आज हामी कैँची र सियोको प्रसङ्गमा कथा सुन्छौँ। एक दिनको कुरा, स्कुल छुट्टी थियो र एकजना टेलर दाईको छोरा चाहिँ आफ्नो बुवाको पसल पुगेछ टेलरमा। त्यहाँ गएर ऊ चाहिँ एकदम निकै ध्यानले आफ्नो बुवालाई हेरिबसेको रहेछ। बुवाले कसरी काम गर्नुहुँदो रहेछ, कसरी मेसिन चलाउने भनेर एक एक कुरा चाहिँ निहालेर हेरेर बसिरहेको थियो। उसले देख्यो कि बुवाले चाहिँ कैँचीले कपडा काट्नु हुँदो रहेछ अनि काटिसकेपछि चाहिँ त्यो कैँचीलाई आफ्नो खुट्टामा चाहिँ दबाएर राख्नु हुँदो रहेछ। फेरि सियोले कपडा सिउनु हुँदो रहेछ र कपडा सिसकेपछि त्यो सियोलाई चाहिँ आफ्नो टोपीमाथि राख्नु हुँदो रहेछ भनेर चाहिँ एक एक कुरा निहालेर बसिरहेको थियो। उसले आफ्नो बुवालाई यो प्रक्रिया गर्नलाई 4-5 पटक हेरिबसेपछि त्यसपछि उसलाई चाहिँ मनमा उत्सुकता बढ्यो र रहन सकेन। उसले आफ्नो बुवालाई प्रश्न गरि नै हाल्यो। उसले भन्यो, बुवा हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। बुवाले भन्नुभयो, सोध्न त, कस्तो खालको प्रश्न? सोधिहाल, मनमा उठेको प्रश्न सोधिहाल्नुपर्छ के, अड्काएर राख्नु हुँदैन। छोराले भन्यो, बुवा हजुरलाई मैले अघिदेखि निहालेर हेरिरहेको छु कि हजुरले चाहिँ कपडा काट्नुहुन्छ अनि काटिसकेपछि त्यसपछि त्यो कैँचीलाई चाहिँ तल आफ्नो खुट्टामा दबाएर राख्नुहुन्छ अनि सियोले चाहिँ कपडा सिलाइसकेपछि त्यो सियोलाई आफ्नो टोपीको माथि राख्नुहुन्छ, यस्तो किन गर्नुहुन्छ बुवा? त्यसपछि बुवाले जुन उत्तर दिनुभयो त्यो उत्तर, त्यो दुईवटा पंक्तिले चाहिँ मानव जीवनको सार नै बुझाइदिनु भयो बुवाले। त्यो दुईवटा पंक्ति के हो त, ध्यान दिएर सुनौँ है त। उत्तर थियो, छोरा कैँचीले काट्ने काम गर्छ अनि सुईले चाहिँ जोड्ने काम गर्छ अनि काट्नेहरूको ठाउँ चाहिँ सधैँ तल नै हुन्छ, तर जोड्नेहरूको ठाउँ चाहिँ सधैँ माथि हुन्छ, शिरमाथि। यही कारण हो कि मैले सुईलाई चाहिँ टोपीमाथि राख्छु अनि कैँचीलाई चाहिँ सधैँ आफ्नो खुट्टा मुनि दबाएर राख्छु। अर्थात् बन्नु नै छ भने सियो बनाऊ, जसले चाहिँ च्यातिएको कुरालाई जोड्ने काम गर्छ। काट्ने कैँची नबनाऊ, छुरा नबनाऊ, जसले रोप्ने काम गर्छ वा काट्ने काम गर्छ। गरौँ केही यस्तो कि संसारले गर्न चाहोस् तपाईँको जस्तो।